हेलो साथीहरू, नमस्ते। म ट्राभलर रबिन। आज म दामनको यात्रामा छु। मेरो साथमा आज हुनुहुन्छ मेरो परम मित्र, हामी सँगै पढेको कक्षा दसम्म होइन, मित्र मोहन कटुवालजी। उहाँको साथ यसपालि अलिक लामो सङ्गत भयो मेरो। उहाँको गतिविधिहरू बिहानदेखिको बेलुकासम्मको सेड्युल हेर्दाखेरि म चाहिँ अचम्म परेँ होइन। म आफूलाई एकदम फुर्ती फार्ती मान्थेँ, तर म मेरो साथीको अगाडि चाहिँ जिरो रहेछु। बिहान उठेदेखिको उहाँको एक्टिभ एउटा सक्रिय दैनिकी देखेर म तिन छक्कै परेँ र मैले उहाँबाट चाहिँ धेरै ठुलो प्रेरणा लिएको छु। अब झापा पुगेर घर फर्केर चाहिँ म आफूलाई पुरा चेन्ज गर्ने मैले प्रण गरेको छु। उहाँको दैनिकी देखेर म अचम्म छु। यो विषयमा अलिकति बिस्तारै कुरा गर्छु। र अहिले उहाँको साथमा म दामनको यस यात्रामा निस्केको छु। दामन म काठमाडौँ आएको आज कति दिन भयो मेरो, 10, 12, 14 दिन भयो। म अफिसियल कामले आएको थिएँ र मेरो त्यो अफिसियल काम नसकेको कारणले गर्दाखेरि म अलिक घुमफिरमा मनै लागेन र म मेरो मित्रकै घरमा बसेको छु अहिले हाललाई। र मेरो यो अफिसियल काम चाहिँ भोलिसम्म सकिएला भन्ने आशा गरेको छु होइन। र त्यसपछि म एक दुई दिन यसो घुम्ने विचार छ, सबै एक सानोतिनो ठाउँ यता नजिकैको ठाउँहरू घुम्ने मेरो प्लान छ। र यसै क्रममा चाहिँ आज मेरो यात्रा जुरेको छ दामनसम्मको। बेलुकासम्म घुमेर हामीहरू फर्किने प्लानमा छौँ। र मेरो मित्रलाई चाहिँ के आग्रह भने यसो दुई शब्द के आउँछ त मेरो भ्लगमा।
धन्यवाद रवि। वास्तवमा मलाई पनि खुसी लागेको छ। मेरो सँगै पढेका मित्र, मेरो सबैभन्दा नजिकको मित्र रवि। अब उसँग आज म वास्तवमा मेरो अफिसियल कामको लागि दामन जाने बेलामा मसँगै गफ गर्दै, विगतका दुःख सुखका कुरा गर्दै हिँड्ने मौका प्रदान गरे मित्रले। वास्तवमा अघि रविले भने जस्तै मेरो दैनिकी हेरेर अचम्म लागेको हुन्छ, तर म रविको हेरेर फेरि म चाहिँ रविलाई प्रेरणाको स्रोतको रूपमा लिन्छु। अत्यन्तै मेहनती, अब अनुशासित, अनुशासनमा एकदम केयर गर्ने मान्छे रवि।